सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ। आज तपाईँहरू जोडिनु भयो, मलाई लाग्छ हुन त तपाईँहरू मकवानपुर जिल्लाका विभिन्न सेक्टरमा महत्त्वपूर्ण भूमिका सहितका कमरेडहरू नै प्रवेश गर्नुभयो। केही पहिलेदेखि माओवादी आन्दोलनमै भएका कमरेडहरू पनि फेरि आफ्नै घरमा फर्किनु भएको छ। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। माथि केन्द्रीय कार्यालयको बैठक पार्टीलाई बलियो बनाउने र अभियानमा जाने भनेर चलिरहेको छ र सरकारबाट भर्खरै बाहिरिनु परेको स्थितिमा पनि तपाईँहरू।